कोही पनि व्यक्ति र पार्टीले पनि एउटा तहमा एउटा निश्चित काललाई पठाइसकेको व्यक्तिलाई कुनै पनि तहमा पठाउनु या कोही पनि जानु उपयुक्त होइन भनेर मेरो व्यक्तिगत हो। यो पार्टीगत रूपमा अलगै हो है फेरि। किनभने एउटा कामको लागि एउटा निश्चित जिम्मा लिएर 5 वर्षको लागि गइसकेपछि, यता निश्चित अवधिलाई गइसकेपछि फेरि त्यहाँ धोका दिएर अन्त जाने, यो त लोभ लालचमा फस्ने जस्तै हो नि त।
त्यही त, यो अलिक बढी
एउटा त मैले तपाईँलाई एउटा विश्वास गरेर कुनै कामको जिम्मा दिने, अर्को व्यक्तिले तपाईँलाई अलिकति बढी पारिश्रमिक दियो भने मलाई धोका दिएर जाने, फेरि त्यो अर्को बढी पारिश्रमिक धोका दिएर जाने भयो भने तपाईँ त धोकेबाज हुन्छ नि त। म कसले विश्वास गर्ने? विश्वास त हुनु पऱ्यो नि त। एउटा निश्चित अवधिमा मैले पनि त लगानी गरेको हुन्छु नि। जस्तै जनताले त 5 वर्षको लागि अधिकार दियो नि त, मेरो मत, मैले मत मार्फत जनप्रतिनिधिलाई उम्मेदवारलाई त मत अधिकार दिए सुम्पियो नि त। 5 वर्षसम्म त अधिकार विहीन भयो नि त। जस्तै 21 गते मैले मत हाल्छु, मत हालिसकेपछि उसले अधिकार प्राप्त भयो, त्यसपछि मेरो अधिकार रहेन, मेरो मत मार्फत उसले अधिकार प्राप्त भयो। जसलाई मैले मत दिन्छु, जसले जित्छ बहुमत ल्याएर, मैले मत दिएको हार्न पनि सक्छ, जित्न सक्छ। जो जित्ने व्यक्तिले 5 वर्ष सबैको जित्नेको हार्नेको पनि प्रतिनिधित्व गर्नुपर्छ।
उसलाई 5 वर्षको म्यान्डेट हुन्छ।
तर त्यहाँ चाहिँ त्यो म्यान्डेटलाई बिर्सिएर फेरि पनि म बाहेक कोही पनि छैन भन्ने किसिमको जाने भयो भने पहिला नै किन उठ्ने त? त्यो इच्छा हो भने त पहिला उठ्नै भएन। त्यस कारण त्यो आफ्नो पहिला लक्ष्य निर्धारण, गन्तव्य निर्धारण भयो। गन्तव्य नै थाहा नभइकन सबैतिर यो पनि देखाइदियो भने यो पनि देखाइदियो, सबैतिर वडा अध्यक्ष पनि हुन चाहने, मेयर पनि हुन चाहने, प्रदेश सभा पनि पाए, प्रदेश सभा पनि जाने भन्ने किसिमको त्यसरी चाहिँ राम्रो हुँदैन। त्यसले चाहिँ स्थिरता पनि दिँदैन।
हजुर, म
एउटा मात्र भने यसले एउटा भयो, ल भोलि फेरि उपनिर्वाचन गर्नुपर्ने भयो हो, फेरि त्यहाँ त जहाँ जहाँ खाली भयो फेरि उपनिर्वाचन है। एउटा मतदातालाई अर्को टेन्सन, गरी खाने कि त्यो चुनावमा लाग्ने, राज्यलाई अर्को टेन्सन छ, राज्यको त्यत्रो पैसा खर्च हुन्छ भन्दाखेरि राज्य त असफल हुँदै जान्दैन।
खर्च हुन्छ।
अनावश्यक रूपमा उपनिर्वाचन गराउने, मृत्यु भएर भयो भने अर्को स्वाभाविक प्रक्रिया हो, तर राजीनामा दिएर केही पनि नभएको राजीनामा दिएर राज्यलाई त घाटा हुन्छ नि त।